केन्द्रले स्थानीय तहलाई वार्षिक 2 खर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याउँदै आए पनि तिनले कति खर्च गरे भन्ने विवरण सरकारसँगै छैन। स्थानीय तहमा भएको खर्चबारे सरकार साढे दुई वर्षदेखि बेखबर छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार खर्च विवरण उपलब्ध नगराएपछि केन्द्र सरकारले 100वटा स्थानीय तहको बजेट नै रोकिदिएको छ।
सर्लाहीको कविलासी नगरपालिका तथा पर्सा, बसबरिया, धनकौली, चन्द्रनगर र कौडेनी गाउँपालिकाले अहिलेसम्म आफ्नो खर्च विवरण महालेखा नियन्त्रक कार्यालयलाई उपलब्ध गराएका छैनन्। सप्तरीको छिन्नमस्ता र राजगढ तथा कैलालीको मण्डला गाउँपालिकाले पनि अहिलेसम्म खर्च विवरण दिएका छैनन्। जबकि स्थानीय तहले हरेक दिन गर्ने खर्चको विवरण भर्न सूत्र नामको सफ्टवेयरको व्यवस्था गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा खर्च विवरण चौमासिक रूपमा महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्ने व्यवस्था पनि छ। सफ्टवेयरमा विवरण अद्यावधिक नगरेका स्थानीय तहलाई ताकेता गर्दा पनि चौमासिक विवरण नपठाएपछि सरकारले चालु आर्थिक वर्षको साउनदेखि बजेट निकासा नै रोकिदिएको छ। स्थानीय निकायको बजेट र योजनासँग समन्वय गर्ने संघीय मामिला मन्त्रालयले पनि कानुन अनुसार स्थानीय तह नचलेको स्वीकार गरेको छ।
अब स्थानीय निकाय त पहिला पनि थिए, अब स्थानीय तह भए स्थानीय सरकार भए, यो अभ्यास करिब करिब 2 वर्ष भयो। 2 वर्षमा धेरै अनुभवहरू चाहिँ हामीले लिइसकेका छौँ स्थानीय सरकार सञ्चालनको। त्यही पनि कतिपय कमी कमजोरीहरू छँदैछन्। खास गरी अब समयमा सबै ऐन कानुन कार्यविधिहरू बनिसकेका थिएनन्। यो 2 वर्ष एक हिसाबले त्यो किसिमले नै गयो। ऐन कानुन कार्यविधिहरू धेरै बनाइयो यो 2 वर्षमा।
केन्द्रको अनुदान नपाएका 100वटा स्थानीय तहले अहिले गत वर्ष खर्च हुन नसकेको बजेट, राजस्व बाँडफाँड बापतको रकम र आफ्नै स्रोतबाट कर्मचारीलाई तलब खुवाइरहेका छन्। स्थानीय तहलाई समपूरक, सशर्त वित्तीय समानीकरण र विशेष अनुदानका नाममा वर्षेनी 2 खर्ब रुपियाँ भन्दा बढी बजेट केन्द्र सरकारले दिँदै आएको छ। यो वर्ष मात्र यस्तो बजेट 2 खर्ब 33 अर्ब रुपियाँ छुट्याइएको छ। स्थानीय तहले कानुन अनुसार विवरण उपलब्ध नगराएकाले केन्द्र सरकारले साढे दुई वर्षदेखि आफूले दिएको बजेट कति खर्च भयो भन्ने बारे बेखबर छ। पाउनुपर्ने बजेट रोकिँदा पनि विवरण उपलब्ध नगराउनुले स्थानीय तहमा आर्थिक अपारदर्शिता मौलाएको आशंका बढेको छ।
आधारभूत अवधारणाहरू हामीले विगतदेखि अभ्यास गर्दै आएकै चलन ती नै हुन्। तर एउटा कुरो के भएन भने अहिले यो स्टेबल सरकार अथवा स्थायी सरकार अथवा बलियो सरकार हुँदाहुँदै पनि उहाँहरूले एउटा काम के गर्नुभएको छैन भने स्थानीय सरकार सञ्चालकहरूलाई प्रशिक्षण अथवा अभिमुखीकरण राम्ररी गर्न सक्नु भएको छैन। सो that उहाँहरूसित योजना बनाउने सिप, ज्ञान र खर्च गर्ने परिपाटी, बजेट बाँडफाँड यावत कुराहरूमा उहाँहरूमा दक्षता अथवा परिपक्वता छैन।
केन्द्र सरकारले बजेट रोक्का गरेर पन्छिने भन्दा खर्च विवरण दिन नमान्ने स्थानीय तहलाई छानबिनको दायरामा पनि ल्याउनुपर्छ। स्थानीय तहमा खर्च हुनुपर्ने बजेट रोक्का गर्नु नै समस्याको समाधान भने होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।